सुन्नुहोस् है, छोरा हो, आमाको मन कस्तो हुन्छ भन्ने कुरा त्यो आमालाई मात्रै थाहा हुन्छ के। बाउ आमालाई माया गर्नु छ भने अहिले जिउँदो हुँदै माया गर्ने, मरिसकेर बाउ आमा टाढा भएपछि चाहिँ मेरो आमा मेरो बाउ भनेर रुनु भनेको त्यो बेकार हो के। बाउ आमाको मन कस्तो हुन्छ, आमाले जस्तो निस्वार्थ माया कसैले गर्दैन के। त्यो म आमा भएपछि मैले भोगेको कुराहरू सेयर गरेको के। म आज यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, म आज यसो त्रिपुरेश्वर गएको होइन, काम परेर। त्यता जाँदाखेरि अब म के भयो, यस्तो गर्मी भयो, म बाहिर त्यति जङ्क फुडहरू म त्यति धेरै खाँदिनँ नि त। आज चाहिँ नरिवल पानी खानु पर्यो भनेर यसो खाने भनेर गएको होइन, किन्यो खाम भनेर यसो काट्यो भैयाले पनि। अनि काटेपछि मेरो मन मानेन कि, अब यो लग्यो भने त, यो सबै खायो भने त मेरो मन खुसी भएन, मेरो छोराले पनि स्कुलमा कति गर्मी भएको होला, के भएको होला भनेर फेरि के भन्यो मैले, भैया प्याक गरिदिनुहोस् है, म घरमै लगेर खान्छु भन्यो कि। आमा भनेको चिज यतिसम्म माया गरेको हुन्छ कि। अब यो म छोराको लागि कि आधा म खान्छु होइन, आधा चाहिँ छोराले खाइसक्यो कि। मेरो छोरा चाहिँ भिडियोमा आउन त्यति मान्दैन है, सबैको आफ्नो आफ्नो इच्छा चाहना हुन्छ नि त साथी हो, सबैको आफ्नो लाइफ हो होइन। यस्तरी माया गरेको हुन्छ के, यति माया गरेको हुन्छ कि। त्यही भएर आफ्नो आमालाई बिरामी हुँदा दुःख पर्दा साथ दिने गर्नुहोस्। बुढी पायो रे भन्दैमा त्यो आमालाई वास्तै नगर्ने, बुढी भयो रे भन्दैमा छिटछिट दूर दूर चाहिँ नगर्नुहोस् के। आमा भनेको भगवान हो, किनकि त्यो आमाले राति तिमी बेडमा सुत्दा पनि त्यो आमा सानोमा नि, के सानो भनौँ, 20-21 वर्षसम्मै आफ्नो आमालाई त आफ्नो छोराछोरी कहिले ठुलो भएको थाहै हुँदैन के, जहिले पनि बच्चै छ जस्तो लाग्छ अरे के। त्यो बच्चा सुत्दाखेरि कतिचोटि त्यो उठेर हेर्न गएको हुन्छ के, मेरो छोरा कस्तो कतापट्टि फर्केर सुतेको छ, कपडा फालेर सुतेको छ कि, स्कुलबाट जाँदा नि भोक पो लाग्यो कि, मिठो कुरा खान पाउँदैन, आमै मेरो छोराले खानु पाएन, म मात्र किन खाने भनेर मन कुटुक्क गरेर कहिले साथीभाइको अगाडि मुसुक्क हाँसेर पनि खाइरहेको हुन्छ कि। त्यही भएर संसारमा आमाले जस्तो निस्वार्थ माया कसैले पनि गर्दैन के। त्यही भएर आफ्नो आमाको चित्त कहिले पनि नदुखाउनुहोस् ल। बाउ आमा खुसी भयो भने भगवान त्यत्तिकै खुसी हुन्छ। पहिला घरको आमा बाउलाई खुसी पार्नुहोस् होइन, अनि बाउ आमा खुसी भयो भने तपाईँ मन्दिर जानुहोस्, मन्दिरमा गएर भगवान्लाई पूजा गर्नुहोस् कि। बाउ आमा रोइरहेको छ, घरको आमा नै रोइरहेको छ भने तपाईँ जति जुन मन्दिर गएर पूजा गरे पनि त्यो भगवान्ले चाहिँ आशीर्वाद चाहिँ दिँदैन है। यस्तो हुन्छ कि यो त सानोतिनो कुरा कति हुन्छ कति हुन्छ, म त यो मोटामोटी कुरा मात्रै भनेको नि। आमाको जातले त हरेक चिजमा छोराछोरीको लागि आफ्नो खुसी पनि त्याग्छ, यतिसम्म गर्छ कि छोराछोरीको खुसीको लागि।